प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको घोषणा गर्दै चुनावको महोत्सवमा सहभागी हुन अपील गर्नुभएको छ। राष्ट्रका नाममा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचन सफल बनाउन सबै राजनीतिक दल र जनतालाई एकजुट हुन आग्रह गर्नुभयो।
स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते देशभर एकै पटक गर्ने ऐतिहासिक घोषणासँगै आज म आफ्ना केही धारणा राख्न देशवासी सामु उपस्थित भएको छु। अबको निर्वाचन केवल प्रधानमन्त्री वा सरकारको मात्रै परीक्षा होइन, बरु यो सबै राजनीतिक दलको, लोकतन्त्रको र सिँगै राष्ट्रकै परीक्षा हो। झन्डै 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन गराई छाड्ने घोषणा गर्दा मलाई कुनै अनिश्चय र संशय होइन, बरु गौरवको बोध भएको छ। यो निर्वाचनलाई गराई छाड्ने हाम्रो आँट र विश्वासको स्रोत जनता नै हो। लोकतन्त्र कार्यान्वयनका हकमा यो एउटा ऐतिहासिक फड्को हो र यसलाई हामीले जसरी पनि सफल बनाउनु छ। निर्वाचन लोकतन्त्रको सबभन्दा ठुलो उत्सव हो। यो महोत्सवमा बिना संशय, बिना धक, बिना डर, मन, वचन र कर्मले उत्साहका साथ सहभागी हुन म सिङ्गो देशलाई हार्दिक आमन्त्रण गर्दछु।
स्थानीय निर्वाचनले मधेसलाई मतपत्रबाट आफ्ना असन्तुष्टि जाहेर गर्ने अवसर दिएको भन्दै प्रधानमन्त्री दाहालले राष्ट्रप्रति जिम्मेवार भएर चुनावमा जुट्न मधेस केन्द्रित दलहरूलाई आग्रह गर्नुभयो।
मतपत्रबाट जाहेर गर्ने अवसर दिएको छ र यो अवसरको सदुपयोग हुनै पर्दछ। मधेस केन्द्रित दलहरूले पनि अन्तत आवेग होइन, विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउनेछन् भन्नेमा सरकार विश्वस्त छ।
सम्बोधनमा प्रधानमन्त्री दाहालले स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनका लागि सरकार कटिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
मलाई थाहा छ, झन्डै 20 वर्षदेखि थातिरहेको र कसैले आँट नगरेको यो निर्वाचन चुनौती रहित छैन, तर सरकार सबै चुनौतीको सामना गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। झन्डै 1 करोड 40 लाख मतदाताले 35,000 भन्दा बढी प्रतिनिधि चुन्ने यो निर्वाचनलाई मैले केवल प्रतिनिधि चुनिने सामान्य निर्वाचन होइन, बरु जनताको ढोकामै विकास र जनताको ढोकामै सरकारको युग प्रारम्भ मानेको छु।
आगामी माघ 7 गतेभित्र तिनै तहका चुनाव नगरे प्राप्त उपलब्धि नै खतरामा पर्ने भएकाले निर्वाचन र संविधान संशोधन सँगसँगै अघि बढाउनु परेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले निर्वाचनमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्नुभयो। स्थानीय तहको निर्वाचनले जनताको ढोकामै सरकार र विकास पुग्ने युगको प्रारम्भ हुने प्रधानमन्त्री दाहालको विश्वास छ। सम्बोधनका क्रममा प्रधानमन्त्रीले लोड सेडिङ कम गर्ने राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकताका साथ अघि बढाएको पनि स्मरण गर्नुभयो।